राम्री राम्री मान्छेहरूलाई देखाउँदा के हुन्छ र नि? लिम्बुनी हो होइन, हामीलाई पुरै जाँडक्सी खुवाउनु खोज्दैछ, हामी खान्नौँ, एक खान्नौँ दुई खान्नौँ, हो कि होइन?
ल ल साथीहरू, मेरो एकदम धकर लुङमाको चाहिँ फेरि बाइक नै स्टार्ट भइदिएन क्या यार। डान्स डान्स मेरो लुङमाको डान्स कसले डान्स
फक्ताङलु गाउँपालिकाको खेजिनिम र सिंह लिङ्किम। म चाहिँ अब हाम्रो साइला तुम्बाको घरबाट म ताप्लेजुङबाट चाहिँ अब निस्किनु आँटेँ होइन। अब चाहिँ म बाहिर निस्किँदैछु। अनि अझै पनि यो पहाडको घरहरू जस्तै रमाइलो हुन्छ क्या, एकदम दामी। र अब भनेको सिधै हामी जाँदैछौँ फेरि अब। ओहो एकदम दामी छ। र अब चाहिँ हामी छोडेर हामी सिधै अब ताप्लेजुङ जिल्ला जाँदैछौँ। अनि चाहिँ हामी अब दाजु तपाईँ उतै जानुहुन्छ होला होइन? यता हाम्रो सुरेन दाजु हुनुहुन्छ, के भन्छ मास्टर हुन्छ, मास्टर सँगसँगै खेतीपाती पनि अगाडि बढाइराख्नु भएको छ क्या, धेरै मेहनत गरिराख्नु भएको छ। तर हाम्रोतिर भनेको चाहिँ अल्छे होइन, यस्तै अल्छे हुन्छ, यस्तै यस्तै मान्छे अल्छे हुन्छ। ल दाजु हामी गयौँ ल। ल जाउँ। खै चाबी बोक्यो? ल ल अब चाहिँ हामी तुम्बाकोबाट निस्क्यौँ हामी।
ल लुङमा भेट्दै गरौँ ल लुङमा।
ल ल है आउँदै गर्नु है, हामी आउँदै गर्छौँ, आउँदै गर्नु नि त नि। ल ल दाजु बाई बाई है। ल ल हामी चाहिँ लाग्यौँ। कस्तो दामी छ है लुगा हेर्नु त।
एकदम राम्रो क्या ब्याग, त्यो घाम लागेर हो कि क्या हो होइन।
होइन त्यो माथि कुहिरो उयो भएर पनि हो क्या, माथि कुहिरो लागेर पनि हो क्या, लास्टै दामी छ। यात्रा हाम्रो अब ताप्लेजुङ
ताप्लेजुङ फुङ नगरपालिकासम्मको है त मोरङ।
टु हामी मोरङसम्मको छ अब भ्लग। र अब चाहिँ हेर्दै गर्नु होला होइन, बिचबिचमा हामी देखाउँदै गर्नेछौँ। अहिलेलाई चाहिँ भने बाई। ल खोइ तुम्मा खोइ, अँ अबको नयाँ बेहुला हुनेवाला हो। यता छ नयाँ बेहुला है साँच्ची, नयाँ बेहुलीलाई देखाउनुपर्छ माथि। ल ऊ नै हो, मैले मेरो भाइ छानिदिएको चाहिँ। मेरो भाइ कस्तो छ होइन, भाइले तानेर ल्याउने बोकेर लिम्बूको त यो चलन छ होइन।
तानेर ल्याउँछ नि भाइले।
अँ यता हाम्रो तुम्मा हुनुहुन्छ। ल तुम्मा ल
लु ल ल ल ल लु आयु पुरा ए।
एउटा हातले मात्रै ढोकिदिए। अँ ल यता चाहिँ हाम्रो तुम्मा हुनुहुन्छ, एउटा ब्युटिफुल तुम्मा। हेर्नु त आमामा कानमा घाँटीमा के झुन्ड्याउनु भएको यो के अनि खै ल रुनु न हौ, त्यसो के अरे छोरो जाँदैछ।
अलिअलि त यहाँ पानी दल्नुपर्छ।
अँ ए पानी तपाईँको। ल के हो जाउँ न त। ल हामी चाहिँ यहाँबाट अब जाने आँटेछौँ। यो अबको नयाँ बेहुला हुनेवाला बेहुला। अँ भरे भरे बेलुकासम्म चाहिँ हाम्रो यस्तो फाइनल डिसिसन हुन्छ, वार्ता भएर। अनि त्यसपछि चाहिँ अनि यहाँ हाम्रो तुम्मा के गर्नुभएको तुम्मा?
चिसो भयो भयो,
नखाने तुम्मा?
अर्कोले सुन्छु
अँ केही नथुङ्सी।
भर्खर खाएर आएको।
याक्तु याक्तु के हो के भने त्यस्तो हामी धुम्रपान निषेध, हानिकारक होइन तुम्मा, नखाने केही नखाने।
के खाँदैन के भएको भन्नु
हाम्रो तुम्मा लिम्बुनी हो होइन, हामीलाई पुरै जाँडक्सी खुवाउनु खोज्दैछ, हामी खान्नौँ, एक खान्नौँ दुई खान्नौँ, हो कि होइन? एक खान्नौँ दुई खान्नौँ हामी जाने। ल तुम्मा गएको नै नै ल बाई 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 गर्नु न। ल ल अब चाहिँ हामी लाग्यौँ यता तुम्मासँग नि मागिसक्यौँ, बिदाई मागिसक्यौँ।
माइजू गएको हामी
ए खा, ओइ खाना खा खा भयो, मायाले दिएको खा, ल खाइहाल खाना खा।
होइन भयो भयो मलाई भयो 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 नखानु नखानु नखानु,
अलिकति अलिकति घटाएर म त खाइन्छु, अलिकति घटाउ, यत्रो माया गरेर दिएको छ यार। ल ल लु मैले खाइदिएको, जय माता दी।
पुरै चिसो भएर मलाई त अब कस्तो पेट दुखिरहेको छ, पेट दुख्ला जस्तो भएर सुन्तला धेरै खाएँ।
यो यहाँ कुट्छ है।
भयो भयो माइजू निस्केको है म
मैले चाहिँ ड्यु खाइसकेँ, अब जाँदैछु।
औँला
ल ल है बाई बाई है, बाई बाई तुम्मा।
सुन्तला मात्रै रेडी भइसकेको छ।
ल अब चाहिँ हामी तुम्माकोबाट निस्क्यौँ। अब डाइरेक्ट गएर हामी चाहिँ अब माइला तुम्बा त्यहाँ निस्किने, बुवाहरू पनि हुनुहुन्छ, त्यहाँबाट हामी बिदाई लिने, त्यसपछि डाइरेक्ट हामी फुङलिङ।
सरर
रेडी पारेको खसी अरे, खसी कहिले खुवाउनु पर्ने हौ?
यो बेहुलाको लागि खसी अरे यो। ए
रेडी भएको रेडी बेहुलाको लागि। अब बेहुली मात्रै बेहुली खोज्नु पऱ्यो क्या अब।
बेहुला बेहुली खोज्नु
अलरेडी भइसक्यो नि त खसी त रेडी
ए हुने होला बेहुली बुहारी।
खोज्नु पऱ्यो क्या।
अहिलेसम्म म के भन्छु भने तपाईँलाई चाँडो चाँडो मेरो भाइलाई चाहिँ मन पराइदिनु पर्यो। ल यति नै हो। ए बोल्दैछ अहिले। ल अहिलेलाई चाहिँ बाई बाई। हामी चाहिँ अहिले यहाँ माइला तुम्बाकोमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अब जाने हामी। ल बुवा अब जाने हो, लाग्ने हो।
लाग्ने तुम्बालाई सेवा गर्नुहोस् ल।
ल यता हाम्रो बुवा हुनुहुन्छ, यता तुम्मा हुनुहुन्छ। ल यता चाहिँ हाम्रो तुम्मा हुनुहुन्छ है। ल हाम्रो भ्लगमा चाहिँ हाम्रो तुम्मा पनि यति राम्री हुनुहुन्छ। आजसम्म हेर्नु हाम्रो तुम्मा जस्ताको त्यस्तै हुनुहुन्छ होइन? होइन तुम्बा र तुम्मा त उस्तै उस्तै हुनुहुन्छ हौ।
तपाईँहरू कतिको फरक?
कहिले बुढो कहिले बुढी हुँदैन नि के हाम्रो तुम्बा तुम्मा
तुम्बा त बुढी भयो, तुम्बा त झन् पनि छ नि।
है टेरिका।
तुम्बाले त तुम्बा त के अरे त तरुनी ल्याउँछ भन्छ, म ल्याउने टाइमै छैन। उता अब उमेरै माथि 60-70 वर्ष पुगिसकेकोलाई
ए यता तुम्बाले यता तरुनीको कुरा गर्दा तुम्मा लजाउनु भयो यहाँनिर।
तुम्बाले त्यसो भन्छ। तुम्बाले के हो कान्छो सेवारो खौ काकालाई सेवा।
ल हाम्रो कान्छो चाहिँ ल भाग्यमानी हुनु। यता यता ल यहाँ यहाँ ढोग्ने काका हो कहाँ त्यो चोस गरेको यसो ढोग्ने हो, भाग्यमानी हुनु। ल नाम के अरे?
नाम मिसेक।
मिसेक। ल के छ नि, ठिक छ नि सबै? अनि तिमी त गेम मात्रै खेल्छौ अरे त हो? त्यसो गेम खेल्ने होइन, पढ्ने। ल खै ल भनेको। ए ल ल पढ्ने अरे अब, ल ज्ञानी हुन्छ। ल अब चाहिँ हामी यहाँबाट चाहिँ हामी खेजिनीबाट चाहिँ लाग्यौँ।
ल लाग्दैछौँ है हामी पनि। यता मेरो लुङ्गा हो।
ओइ यसलाई यहाँ बाँधौँ यार, बाँधौँ बाँध्नु छ।
ल हामी किन बाँध्नु पऱ्यो? तल दोकानमा भेट असर भयो भने तलदेखि बाँधौँ न।
गरौँ चाहिँ चुडे झर्छ जस्तो लाग्यो मलाई,
यहाँ यो तल त चुट्दैन, त्यहाँदेखि उता अफरोड बाटो छ।
लास्टै बाटो अप्ठ्यारो छ नि त।
त्यहाँसम्म जाउँ न त तल।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्यौँ हामी होइन। बाङ्गो देखिरहेको छ केही छैन। यता भाइ छ, यता लुङ्गा छ, अनि
मेरो चाहिँ हेलमेट छैन रहेछ नि फेरि होइन? मेरो चाहिँ हेलमेट छैन, मेरो चाहिँ हेलमेट यो है फेरि यो
ए हेलमेट दादाहरू छ, नेताहरू छ, यता हाम्रो काका। ल अब चाहिँ हामी सबैजना खेजिनीमलाई छोडेर जाँदैछौँ ताप्लेजुङ टु मोरङ।
मोरङ।
ल बाई। तर सिरियसली भन्दा पहाडको ठाउँमा चाहिँ होइन यतिको बाटो बनिदिनु भनेको चाहिँ धेरै राम्रो। यो ठाउँमा चाहिँ सोचेको पनि थिएन अरे क्या, यहाँ बाटो आउँछ भनेर सोचेको पनि थिएन अरे जनताहरूले चाहिँ क्या। अब हामी तलबाट आउनेलाई त अलिकति अप्ठ्यारै हुन्छ, किनभने यहाँ त बाटो त यस्तो बाटो त अलिक अप्ठ्यारै हुन्छ नि त। जस अहिलेसम्म बाटो केही थिएन, यहाँ पुलहरू थिएन अरे क्या, त्यो सोचेको नसोचेको सबै लिएर आयो अरे। र यतिसम्म पुलहरू लिएर आउनु भनेको चाहिँ मुक्ति लाबुङको चाहिँ ठुलो हात छ अरे क्या। नाम आयो, मैले अघि अध्यक्ष मुक्ति लाबुङको मात्रै कुरा गरेँ। उपाध्यक्ष हाम्रो यहाँनिर विकास चाम्रा उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू जुन जुन पार्टी जेसुकै पार्टीको होस् होइन, तर काम राम्रो गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै काम अघि बढाउँदै जानुहोला। जितको शुभकामना। फेरि पनि अब चुनाव आउँदैछ, तपाईँहरूलाई राम्रोलाई चाहिँ राम्रै भन्नुपर्छ होइन। ल हेर्नु, यो चाहिँ हो फक्ताङलुङ नगरपालिका होइन गाउँपालिका, फक्ताङलुङ गाउँपालिकाको खेजिनिम र सिउमा लिङ्किम जोड्ने एउटा सडक खण्डको पुल हो यो। एकदम दामी छ, वाउ। यो चाहिँ पुल छ क्या, मुनि चाहिँ खोला बगिरहेछ, तमर खोला, दामी छ। ल त्यही भन्न चाहन्छु, जितको फेरि पनि शुभकामना तपाईँहरूलाई, राम्रो काम गर्नेलाई राम्रै म तारिफ गर्छु, तपाईँहरूलाई मेरो तर्फबाट सल्युट छ है त।
हेलो साथीहरू, ल हामी खेजिनिमबाट सिंह आइसकेका छौँ।
साथै लुवा भर्खर मात्रै आइपुग्नु भयो यहाँनिर, यहाँ हुनुहुन्छ उहाँ, उहाँ धेरै पछाडि रहनुभयो। यो चाहिँ सीमा बजार हो, सीमा बजारको उता बजार अलि उतातिर होला, यो चाहिँ अलि वरतिर होला। ल
ल फाइनली अब चाहिँ हामी सरासर जाने, हामी अहिले यहाँ बन्द गर्ने हो। र अब चाहिँ हामी सिधै गएर चाहिँ हामी माथि हामी होइन पुग्ने। अहिले अब त बन्दै गरौँ होला नि त, के गर्नु त। ल ल भरे भेटौँला, बाई बाई।
ल यो चाहिँ सीमादेखि थोरै अगाडिपट्टिको भ्यू हो। ल यो चाहिँ हेरौँ है, कस्तो डेन्जर रहेछ यहाँ त हेरौँ। आमामामा झऱ्यो भने बाँच्ने चान्स सोच्दै नसोच्दा हुन्छ यहाँ त। ल डान्स डान्स, मेरो लुङ्गाको डान्स, कक्कले डान्स, कक्कले डान्स। ल ल ल साथीहरू, मेरो एकदम भ्लगर लुङ्गाको चाहिँ फेरि बाइक नै स्टार्ट भइदिएन क्या यहाँनिर। ल ल हेर्नु यहाँनिर, ल बाइक नै स्टार्ट भइदिएन अरे। ल हेर्नु त के हो यो, यो बाटो हेरौँ। आमामामामा।
A few moments later.
आइपुग्यो सबै हिलो हिलो भएर। बाटो त यस्तो खत्तम बाटो है, यस्तो खत्तम पाएँ मैले बाटो। बाटोको त कुरै छोडिदिउँ। आमामा बिच बाटोमा चाहिँ मेरो चाहिँ मोबाइल चाहिँ अनि मेरो ब्याट्रीको प्रब्लमले गर्दा चाहिँ क्यामेरा खिच्नै पाइएन क्या। त्यही भएर चाहिँ अनि लास्टै कबाडी नै भइरहेको क्या म चाहिँ। ए अहिले म यहाँ तल झर्दैछु, लास्टै यस्तो भयो मेरो हालत। बाबा कहाँ माथि ढुङ्गामा त ढुङ्गा त्यो अरे खोलामा चाहिँ ट्र्याक्टर क्या यस्तो उफारेको जस्तो क्या, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। म त झन्डै मरेँ यार, यस्तो साह्रो भएको भने लास्टै यार कसम हो। हट यो हातहरू दुखेर त म झन्डै नै मरेँ साँच्ची हो, त्यति धेरै भएको थियो क्या लास्टै। अहिले चाहिँ म यहाँ आइरहेको छु। ओहो यहाँनिर चाहिँ पुरै के भइरहेछ यो के भएको, पुरै च्याब्रुङहरू नाचिरहेछ पुरै। के भएको यहाँनिर चाहिँ? यहाँ चाहिँ पुरै यो के भएको यो? के भएको रे? च्याब्रुङ डान्स। यो के को लागि के भन्छ, के को हजुर देखाउँदा मिल्छ? किन? ए राम्री राम्री मान्छेहरूलाई देखाउँदा के हुन्छ र नि? राम्री मान्छेलाई त देखाउने हो त हौ। हेर यति राम्री राम्री हुनुहुन्छ। खासमा यो के भएको? ए अहिले महिला फुटबल प्रतियोगिता हुँदै गरेको हो? ए तपाईँ पनि यहीँको हो? ए ठिकै छ। फुटबल स्टार्ट त भएको छैन नि? ए यो चाहिँ अहिले फुटबल स्टार्ट हुनु आँटेको अरे, अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ लास्टै क्या अब च्याब्रुङ नाच भएर चाहिँ यहाँको संस्कृति चाहिँ संस्कृति परम्परा अनुसार चाहिँ यहाँनिर यस्तो देखाउने होला सायद। अनि यहाँ यस्तो भइरहेको चाहिँ बाबा दामी छ, बब्बाल छ ठाउँ पनि। म चाहिँ अहिले चाहिँ यहाँनिर अब अहिले भरे भेट्नेछु। अहिले चाहिँ मेरो ब्याट्री पनि अलिकति सकिएको अवस्था छ। त्यहाँबाट यहाँ आउनु भनेको धेरै टाढो भयो। म यहाँबाट फेरि कहाँ कसरी पुग्नु भइरहेछ क्या, हालत मेरो पत्लु भइरहेछ। अहिलेलाई चाहिँ म यति नै राख्छु, भरे फेरि पनि ब्याट्रीले साथ दिएछ भने म फेरि आउनेछु। अहिले चाहिँ बाई।